साथीहरू, एसजी प्रोजेक्टको ओए ओए, रेडी?
रेडी दाइ, ready, perfect.
Yes guys, so सबैजनालाई नमस्ते। आयो, सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। हामी दुईजना होइन सन्चै। अब बुढाबुढी निक्लिन्छौँ, खानासाना खान्छौँ, लन्च गर्छौँ, यही त हो। अनि let's see, पहिला के खाने कि सपिङ गर्ने? खाने? के खाने? Non-veg. Cheers. Yes. Chhiring Bhai in the house. Yes guys, आज चाहिँ नेक्स्ट डे हो है। तिमीहरूको भाउजूलाई छोडेको भ्लगबाट आज नेक्स्ट डे हो। आज चाहिँ चट्ट लाएर मैले तपाईँहरूलाई भनेको थिएँ नि त, मेरो आइसक्यो एसजी प्रोजेक्ट एक्जस्ट। आम्बो, धेरै केजीको छैन जम्मा 3 केजीको रहेछ। त्यो अर्को ठुलो एक्जस्ट त होला यार, लगभग 10 केजी जतिको होला यार, त्यो त हेभी छ। ल, can you turn off the sound please? Okay, A thank you, thank you. यसलाई चाहिँ फेरि नेपाली बोल्न आउँदैन। Can you speak Nepalese?
A little bit.
Little bit? अलि अलि?
अलिअलि।
अलिअलि है। खाना खायो? खायो। के के खायो आज?
Let's see. आलु।
आलु?
आलु and rice.
भएन नि, आलु र?
आलु र चामल।
चामल होइन, भात खाएको।
हुन्छ।
हुन्छ है। I'll teach you Nepalese. You can teach me English, okay?
Alright.
Yes. तर most of the Bhutanese can speak Nepalese, but you know, तर कुनै कुनै पार्टको भुटानीहरू चाहिँ नेपाली बोल्न सक्दैन, तर आधी 90% चाहिँ नेपाली बोल्छ है केटा हो। अनि मसँग चाहिँ अहिले भुटनिज साथीहरू चाहिँ we work together है, त्यो कारणले गर्दाखेरि भेट भएको। मेरो काम गर्ने ठाउँमा 90% चाहिँ भुटनिज छ, जम्मा लगभग 99% भुटनिज होला नि, हो कि है? बुझ्यो?
True.
True. अनि त्यही भएर हामी साथी भएको है, कसरी साथी भएको भनेर कन्फ्युज हुनु होला। ल, अरू कुरा छोडिदिउँ। अनि मैले मेरो फ्लिकरिङ भइरहेको थियो नि त, मलाई त थाहा पनि थिएन, कति सेटिङहरू बिगारिसकेको रहेछु। मैले प्रब्लम सल्भ गरिसकेको छु केटा हो, अब फ्लिकरिङ हुँदैन। कस्तो बिगिनर फिल भइरहेको क्या, धेरै पछि ग्याप पछि भ्लग बनाएँ नि त होइन, त्यो कारणले गर्दाखेरि। ल, तिमीहरूको भाउजू काममा छ, म पनि भर्खर कामबाट भ्लग बनाउँ भनेर एक्जस्ट हालौँ, अनबक्सिङ गरौँ, अनि अरू सबै गरौँ भनेर आएको छुट्टी लिएर। उसको चाहिँ मर्निङ सिफ्ट हो, मेरो चाहिँ डे सिफ्ट हो, ऊ त आइहाल्थ्यो, तर मैले चाहिँ छुट्टी लिएर आएको स्पेसली एक्जस्ट हाल्नलाई। हाल्न त कहाँ जान्छौँ, let's see होइन, तर सुरुमा चाहिँ अनबक्स गरौँ। Let's go, let's go. अनि एक्जस्टको प्राइस चाहिँ नेपालीमा त भनिहालेँ 1,50,000 भनेर। लास्ट भिडियो हेर्नुभयो कि भएन? सब्सक्राइबै गर्नु भएको छैन होला, अनि नोटिफिकेसन कहाँबाट आउँछ नि? ल, सब्सक्राइब गर्नु, लाइक गर्नु, अनि लास्ट भिडियो हेर्नु भएको छैन भने गएर यो भ्लग पछि हेर्नु होला। लास्ट भिडियोमा भनेको थिएँ 2,50,000 भनेर। यस यहाँको डलर चाहिँ $2,460 लाग्यो भनेपछि अलमोस्ट उस्ता उस्तै हो नानी भने जस्तै भयो केटा। ल, यस, फाइनल्ली, फाइनल्ली। अनि फेरि ग्लोभ चाहिँ किन लिएको भन्ठान्नु भयो होला। त्यो टाइटेनियमको एक्जस्ट चाहिँ लगाउनुभन्दा अगाडि चाहिँ सक्दो यो हातले चाहिँ नछुँदाखेरि राम्रो के, नेकेड हातले चाहिँ, किनकि यसमा ओइलहरू पसिनाहरू आइरहेको हुन्छ, अनि त्यो टाइटेनियमको त्यो एक्जस्टमा छोयो भने चाहिँ दाग बस्छ के, त्यो कारणले गर्दा। तर इन the and हामीले सफा पनि गर्न मिल्छ होइन, प्रिभेन्सन अप्नाउँ न, सफा पनि गरौँला, त्यही भएर मैले यो पन्जा लिएको। अनि अर्को कुरा, यो चाहिँ फुल सिस्टम एक्जस्ट मगाएको हो। फुल सिस्टम भन्दाखेरि हेडर चाहिँ होइन, किनकि R1को चाहिँ टाइटेनियमकै हेडर आउँछ। त्यो कारणले गर्दाखेरि त्यो वर्थ इटै भएन नि त हेडर शुद्ध मगाउनको लागि। त्यो कारणले गर्दा मैले मिड पाइप र स्लिप अन मगाएको हो। ल, let's unbox the beast है त। Let's go, let's go. के हो यस्तो, खोइ कहाँबाट यो? यस सर, यस सर। ल गाइजहरू, एउटा, ओ यो चाहिँ पार्ट्सहरू दुईटा, तिनवटा। वाउ, प्याकेजिङ बब्बाल यार, नाइस यार प्याकेजिङ केटा, कस्तो दामी प्याकेजिङ छ, नाइस। सही हो। यो चाहिँ मेन चाहिँ यो हो कि केटा, स्टिकरहरू पनि दिएको रहेछ। अनि यहाँ खाली भइसक्यो है त। ल म ग्लोभ्स लगाउँछु, म तपाईँहरूलाई देखाउँछु। मेन भनेको यो तिनवटा हो है। सुरुमा खोलौँ यो लिङ्क पाइप। ओए वान, नाइस। ल ल अहिले हालेर देखाउँछु यो दुईटा। अनि मेन चाहिँ यो हो केटा हो।
It's coming.
Coming. ल साथीहरू, एससी प्रोजेक्टको स्लिपन अनि यो mid pipe. Did you like it?
Yeah, too good.
Too good, yeah. Look at the color, bro.
So it will become like this when it.
Yeah, यो चाहिँ बिस्तारै तात्दै तात्दै गएपछि चाहिँ यस्तो यस्तो निलो निलो हुँदै जान्छ है। यो चाहिँ प्योर ओरिजिनल है केटा, ओरिजिनल जिस्केको ओरिजिनल टाइटेनियमको एससी प्रोजेक्ट एक्जस्ट। बवाल केटा बवाल। अब चेन्ज हान्नुपर्छ। चेन्ज गर्नुभन्दा अगाडि चाहिँ पहिला सुरु चाहिँ एक दुईवटा टुल्सहरू हामीसँग कम छ, किनकि अब तपाईँलाई थाहा छ म सिडनीमा हुँदाखेरि सबै कुरा थियो, तर यहाँ आएपछि अब बिस्तारै जोड्दै जोड्दैछु। टेल टाइडीको लागि एक दुईवटा स्प्यानरहरू, रेन्चुहरू जोडिसकेँ होइन। अब यसको लागि पनि जोड्छु बिस्तारै बिस्तारै, सबै टुल्सहरू जोड्नुपर्ने छ। अब यो अनबक्स गरिहाल्यो। अब दाजुभाइ बनिङ्स जान्छौँ, बनिङ्समा चाहिँ त्यो टुल्सहरू पाउँछ, अनि किनेर अनि आएर चेन्ज गर्ने। Let's go, let's go. के छ, ठिक छ?
एकदम बबाल।
एकदम बबाल। कहाँ सिकेको बबाल भन्ने कुरा?
हिजो अस्ति अन्त तपाईँबाट।
मबाट सिकेको। Nice, nice. ल हामी बनिङ्स आइसक्यो है। रेन्चु, WD-40 र यो चाहिँ टिएलएनकी हो कि, यो बेस्ट हो कि। निकालिदिन्छ नि थाहा त्यो एक्जस्ट हालेपछि केटा। स्योर कम्प्लेन गर्छन् मलाई त्यो एक्जस्ट हालेपछि। मलाई यस्तो डर लागिरहेछ, लास्ट लाउड हुन्छ नि त एससीको होइन। ल पहिला यसलाई म खोलेर निकालेर होइन कोलिस्टर गरेर तपाईँलाई म भेट्छु। बाहिर निक्लिसकेँ। अब यो साउन्ड तपाईँले लास्ट हो सुन्ने भनेको। अहिले म तपाईँलाई गएर सुनाइहाल्छु नि। भाइ अगाडि छ, let's go, कुरिरह। पहिला जाउँ उसको घरमा गएर एक्जस्ट चेन्ज गर्ने। उसको पार्किङ चाहिँ हल्का प्राइभेट छ है। मेरो नेबर हो यो छिमेकी, हामी सँगै काम गर्छौँ, सँगै भिक पार्कमा बस्छौँ। अनि अस्ति आएको थियो, अनि तपाईँलाई भनेको थिएँ त, किनेर आएको 2 दिनपछि आइसकेको थियो एक्जस्ट। इन्स्टाग्राममा फलो गर्ने चाहिँ थाहा भइसक्यो, मैले इन्स्टाग्राममा राखेको थिएँ स्टोरी, त्यही भएर इन्स्टाग्राममा चाहिँ फलो गर्न नबिर्सिनु होला। गोर्खाली राइडर छ, भाइको घर चाहिँ यहीँ हो। यस गाइज, म चाहिँ छिरिङ भाइको घर पनि आइसकेँ है। मेरो अगाडि छ R1। आज यो सबै जान्छ है, इजी छ। ओइ हामीले एक्जस्ट चेन्ज गर्ने भनेको त पहिल्यै एउटा नट निक्लिसक्यो अरे त, त्यो इजी पाराले। ल मलाई त थाहै थिएन त यार। ल हामीले निकाल्नै परेन, अहिले योहरू निकाल्नु पर्छ होइन। अनि सुरुमा तपाईँलाई यो अब एक्जस्ट चेन्ज गर्नुभन्दा अगाडि त यसको साउन्ड सुनाउनु पऱ्यो नि त, स्टक एक्जस्टको है।
साउन्ड सुनाउनु गइरहेको छु। आज लास्ट टाइम तपाईँले स्टक एक्जस्टको साउन्ड सुन्नु। Okay, let's go, let's go. ल, सुरुमा चाहिँ यो हेडर निकाल्दैनौँ, किनकि यो हेडर टाइटेनियमकै हो अलरेडी। नट बोल्टहरू खोल्छौँ सबै, अनि एक्जस्ट निकाल्छौँ। अनि यहाँनिर चाहिँ सर्भो मोटर हुन्छ के, यो केबल चाहिँ सर्भो मोटरको हो है। सबसे झ्याउ चाहिँ त्यो हो कि, किनभने यो चाहिँ अब युरोपियन मार्केटमा चाहिँ छैन नि त होइन। जब यो अमेरिकाबाट आएको हुन्छ नि, धेरै कुरामा रेस्ट्रिक्ट गरिरहेको हुन्छ कि, जस्तै साउन्ड पोल्युसन, नोइज पोल्युसन। यहाँ त CO2हरू जति पनि कम्बसन हुँदाखेरि धुवाहरू निक्लिन्छ नि, त्यो धुवाहरू चाहिँ कन्ट्रोल गर्न चाहिँ यो यहाँ सर्भो मोटर राखेको हुन्छ कि। अब तातो छ, एकछिन चिसो गरौँ अनि बिस्तारै नटहरू खोल्दै जाउँ, तपाईँलाई देखाउँदै जान्छौँ है त। Let's go. यो हो कि सर्भो मोटर भनेको चाहिँ। सुरुमा चाहिँ हामीले सर्भो मोटरको केबल निकाल्छौँ, त्यो चाहिँ यहाँनिर हुन्छ कि सर्भो मोटर भनेर हुन्छ। ल, पहिला योहरू निकालेर सर्भो मोटरको काम गर्छौँ अनि एक्जस्टको काम। Let's go. Seat निक्ल्यो। Yes sir, yes sir.
Looks like brake cable.
Yeah. Did you see that?
This one? Oh yeah. Oh, okay.
ल गाइज, सब खोलिसक्यो, O2 सेन्सरदेखि क्ल्याम्पहरूदेखि लिएर सर्भो मोटरहरूदेखि लिएर सबै खोलिसक्यो। मोमेन्ट अफ ट्रुथ है त। अब एक्जस्ट निकाल्न थालेको। ओए, आयो, आयो, ओए।
Oh yeah.
अब एक्जस्ट निक्ल्यो, देखिहाल्नु भयो, पुरै खाली। यो साउन्ड सुनायो भने त यहाँ त छिरिङ भाइको घर हो, यसलाई निकालिदिन्छ। त्योभन्दा अगाडि हालौँ, हालेपछि सुनौँ है त। Let's go, let's go, let's go.
I have a dream, that's all I need.
यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है, किनकि फलाम फलाम तातिएपछि त टाँसिन्छ नि त, यसले चाहिँ पछि निकाल्न एक्जस्ट निकाल्न सजिलो हुन्छ भनेर हामीले यसलाई लगाउनु पर्छ है त।
The crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in.
Now यसको पालो। फाइनल्ली, फाइनल्ली अब यसलाई लगाउँ होइन।
Want it, then I get it. Head down, don't regret it. Push myself to the limit. If I play it, then I win it. I'm just saying, I'm just living for today. For a minute, I don't stay, I just visit, have no shame, I admit it. Looking right at me to see if I succeed.
What a skill.
Finally yes guys, दाजुभाइको लगभग 1.5-2 घन्टाको मेहनतपछि यस एक्जस्ट हालिसक्यो। अब यसलाई सफा गर्छौँ होइन, यहाँ कालै कालो लगाइसक्यो। अनि तपाईँलाई साउन्ड सुनाउँछु, तर आज म धेरै ठुलो आवाज सुनाउँदिनँ, हल्का कोल्ड स्टार्ट गर्छु, किनकि फेरि छिरिङलाई यहाँबाट निकालिदियो भने अर्को टेन्सन पर्छ। भोलि राम्रोसँग तपाईँलाई यसको प्योर साउन्ड सुनाउँछु है त। ल पहिला यसलाई सफा गरौँ। WD-40, nice. कस्तो छ?
एकदम बबाल दाइ।
एकदम बबाल। बबाल भन्नु चाहिँ कहाँबाट सिकेछ है। Okay, let's turn on the bike.
Okay दाइ।
Are you guys ready? Ready?
Ready दाइ, रेडी। पर्फेक्ट।
I didn't expect this much though. Too much. Oh my God.
Oh my God. Insane भने यार। It's worth it?
More than worth it.
Oh, Yeah, smoke.
See, like smoke.
हेर हेर।
I can't imagine when you go in 100. Apartment complain.
Sure, 100%.
100%.
100%. It's too loud, yaar, bro. But we did it. We did it. Yeah, thank you so much, Tshering bhai.
Good work, guys.
Yeah, good work, good work. देख्नुभयो गाइज, अब मलाई सधैँ यस्तै हुनेवाला छ यार। यहाँ बच्चा हरे यहाँ तर्सिन्छ भनेर मुगा हान्दियो जस्तो। यहाँ स्टार्टै नगर्ने अब लौ गाह्रो। अब फेरि अब उता बाहिरसम्म ठेल्दै ठेल्दै लिएर जानु पऱ्यो अनि चलाउनु पऱ्यो, के गर्ने। एकदम के त्यो सोचेको भन्दा लाउड छ यार केटा हो, एकदमै लाउड। हिया?
Now you can blast.
ल अब घर जान थालेको, घर जान्छौँ, सामानहरू राख्छौँ। पहिला यहीँदेखि गेट खोल्छु अनि सिधै छिराइदिन्छु। अब यहाँ त टक्क अफ गरेँ होइन, अफ गर्छु यसरी अनि यसरी यहाँ लिएर आउँछु, नत्र त मलाई मारिहाल्छ नि, निकालिदिन्छ नि साथीहरू। सेट। भर्खर एक्जस्ट फेरेर आएँ है, घर आउँदा बित्तिकै फेरि कुकिङ, मटन पाक्दैछ है, अनि भात अलमोस्ट पाक्न थालिसक्यो, दाल पनि पाकिसक्यो। अब यसलाई बनाउनु छ। अनि तिमीहरूको भाउजूलाई पनि लिन जानु छ, फेरि भिडियो एडिटिङ गर्नु। ल गाइस, तपाईँहरूको भाउजूलाई पनि लिएर आइसकेँ, खानासाना पनि खाइसकेँ। अहिले चाहिँ यहाँ एडिट सिडिट गर्दैछु होइन। तपाईँहरूको भाउजू चाहिँ मजाले कोरियन ड्रामा हेरेर बसिरहेको छ। खेर केही छैन, लास्ट निन्द्रा लागिरहेको छ यार। दिनै खतरनाक लामो भयो काम, एक्जस्ट चेन्ज अनि कुकिङ सुकिङ पनि गरेँ होइन। बाहिरबाट खाएको भए पनि हुन्थ्यो, तर आफूले बनाएको भने आफूले बनाएकै हो नि त। अनि बुढीलाई लिन गएँ अनि खानासाना खाएँ। यता एडिटिङ गर्दा गर्दा त 11:30 12 बज्न थालिसक्यो, आधी त अझै बाँकी छ। ल एक्जस्ट हालियो, बवाल भयो। अब डाइनो ट्युनहरू गर्छु, एयर फिल्टरहरू हाल्छु होइन, किनकि कति भन्ने त्यही युरोपियन मार्केट। अनि अर्को कुरा, ल नेपालको गेम हुँदैछ, बवाल हुनुपर्छ। म त यार क्रिकेट नहेर्ने मान्छे पनि पुरा एक्साइटेड छु। अस्ति गेम बवाल जितेँ है, मलाई त ब्याटिङमा टेन्सन लागिरहेको थियो। वार्मअप म्याच चाहिँ खतरनाक भयो। अनि अब सन्डे छ फर्स्ट गेम, सबैभन्दा ग्रुपको बलियो टिमसँग क्या, त्यसलाई जित्यो भने त त्यसलाई उडाइदिनु पऱ्यो होइन, सिधै क्वालिफाई हुन्छ यार लिटरली। त्यही हो सबैभन्दा स्ट्रङ टिम, त्यसलाई चाहिँ उडाउनुपर्छ। ल गेम सेम हेर्नुपर्छ, बवाल गर्नुपर्छ, नेपालले चाहिँ जित्नु पऱ्यो कि। म लास्ट एक्साइटेड छु यार यसपालि वर्ल्ड कपको लागि। अरू भनेको त्यस्तै हो। इन्स्टाग्राममा फलो गर्नु नबिर्सिनु होला, गोर्खाली राइडर छ, फलो गरिदिनु न, फ्री त हो, के दिन्छ र होइन। अनि च्यानललाई सब्सक्राइब पनि गर्नु, लाइक पनि गर्नु, सबै गरिदिनु है त, फ्री नै हो, सबै कुराहरू गरिदिइहाल्नु। ल यति भन्दै यो भ्लग पनि अब एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो आजको भ्लग भन्न नबिर्सिनु होला, आफ्नो केयर गर्नु होला, राम्रोसित बस्नु होला। अब फेरि नयाँ भ्लगमा भेट भइहाल्छ। Till then love you all, Jay Nepal, bye bye.